स्वभावको कविता लेख्नुको के अर्थ जहाँ हत्या हिंसा हुन्छ भने, आफ्नो मन हँसाउनुको के अर्थ जहाँ अरूको मन रुन्छ भने, आफ्नो मन हँसाउनुको के अर्थ जहाँ अरूको मन रुन्छ भने।
नमस्कार, म मोडेल विजय नेपाली र तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कुराहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज भने चाहिँ हाम्रो बहिनी आएकी छिन्, अब उहाँको गजललाई हामी तपाईँहरूमा पस्कँदैछौँ। उहाँको बहिनीको कलालाई यहाँहरूले कदर गरिदिनु होला। धन्यवाद।
स्वभावको कविता लेख्नुको के अर्थ जहाँ हत्या हिंसा हुन्छ भने, आफ्नो मन हँसाउनुको के अर्थ जहाँ अरूको मन रुन्छ भने, आफ्नो मन हँसाउनुको के अर्थ जहाँ अरूको मन रुन्छ भने, आफ्नो भाग्यरेखा फेर्नुको के अर्थ जहाँ अरूको भाग्यरेखा मेटिन्छ भने, आफू मात्र बाँच्नुको के अर्थ जहाँ अरूको घाँटी रेटिन्छ भने, आफू मात्र बाँच्नुको के अर्थ जहाँ अरूको घाँटी रेटिन्छ भने, धर्मका लागि मन्दिर जानुको के अर्थ जहाँ पशुको लागि बलि चढाइन्छ भने, मानिस श्रेष्ठ हुनुको के अर्थ जहाँ निर्दोष पशुको हत्या गराइन्छ भने, मानिस श्रेष्ठ हुनुको के अर्थ जहाँ निर्दोष पशुको हत्या गराइन्छ भने, खुसी र हर्षले चाड मनाउनुको के अर्थ जहाँ अरूको मासुको चोक्टा चोक्टा लुछिन्छ भने, शरीरमा बगेको थोपा रगतको के अर्थ जहाँ अरूको रगत सधैँका लागि पुछिन्छ भने, शरीरमा बगेको थोपा रगतको के अर्थ जहाँ अरूको रगत सधैँका लागि पुछिन्छ भने। धन्यवाद। मेरो कविता मन परेमा सेयर र कमेन्ट र लाइक गरिदिनु हुन। धन्यवाद।